सहकारी ठगी र संगठित अपराधको आरोपमा रास्वपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ, थप अनुसन्धानका लागि पोखरा लगिँदै। काम गर्न नसकेको भन्दै आलोचना बढिरहेका बेला सरकार विरुद्ध विपक्षी दलहरूको मोर्चाबन्दीको प्रयास। सरकार असफल भएको जिकिर, विपक्षी दललाई फुटाउन खोजेको आरोप। बाढी पहिरो र डुबानपीडितले 3 साता बित्दा समेत प्राथमिक राहत पाएनन्। क्षतिको तथ्यांक पनि संकलन भएन। कार्तिकभित्रै अस्थायी आवासको रकम निकासा गर्ने प्रधानमन्त्रीको दाबी। हमास प्रमुख सिनवर मारिएको उपनेता खलिलद्वारा पुष्टि। इजरायली सेना गाजाबाट फिर्ता नभएसम्म बन्धक रिहा नगर्ने अडान। गाजामा इजरायलको आक्रमणमा थप 28 को मृत्यु। र साफ महिला च्याम्पियनसिपमा नेपालको सुखद सुरुवात हुन सकेन। भुटानसँग गोल रहित बराबरीमा रोकिँदै अङ्क बाँड्न बाध्य। श्रीलङ्काद्वारा मालदिप्समाथि 1-0 को जित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पक्राउ परेका छन्। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले लामिछानेलाई पक्राउ गरेको हो। उनलाई स्थलमार्गबाट आजै पोखरा लगिँदैछ। सीआईबीका प्रवक्ता होबिन्द्र बोगटी नेतृत्वको टोलीले लामिछानेलाई पक्राउ गरेको हो। आफ्नो दलका सभापति पक्राउ गरेको घटनालाई रासोपाले राजनीतिक प्रतिशोध भनेको छ। पक्राउ गर्नु अघि वनस्थली स्थित पार्टी कार्यालयमा कार्यकर्तालाई संक्षिप्त सम्बोधन गर्दै लामिछानेले आफूले कुनै अपराध नगरेको जिकिर गरे।
देशले एउटा आशा र भरोसा देख्दै गरेको जुन देखियो, त्यो आशा र भरोसामाथि जुन प्रहार भएको छ, म कुनै पनि किसिमको न्यायिक जाँच दिनका लागि अदालती प्रक्रियालाई सम्मान गर्न चाहन्छु, तर यो राजनीतिक पूर्वाग्रहमा खुलेर लड्नको निमित्त पनि अपिल गर्न चाहन्छु। म सम्मानित अदालतप्रति आशा राख्दछु, विश्वास राख्दछु।
जिल्ला अदालत कास्कीका न्यायाधीश कृष्णजङ शाहको इजलासले सहकारी ठगीको आरोपमा अनुसन्धानका लागि लामिछानेलाई पक्राउ गर्न आजै अनुमति दिएको थियो। लामिछानेमाथि अनुसन्धान गर्नका लागि जिल्ला प्रहरी कार्यालय कास्कीले माग गरे अनुसार अदालतले पक्राउ पुर्जी जारी गरेको हो। पक्राउ पुर्जी अनुमतिका लागि कास्की प्रहरी प्रमुख एसपी श्यामबाबु ओलिया सहितको टोली अदालत पुगेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि अदालतबाट पक्राउ पुर्जी जारी भएका पूर्व गृहमन्त्री एवं रास्वपा सभापति लामिछानेलाई पक्राउ गरी पठाइदिन पत्र पठाएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी कार्यालयलाई सम्बोधन गर्दै मानिस पक्राउ गरी पठाइदिने बेहोराको पत्र कास्की प्रहरीले पठाएको थियो। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेले गीतेन्द्र बाबु जीवी राईसँग मिलेर सहकारीको रकम अपचलन गरेको संसदीय छानबिन विशेष समितिले निष्कर्ष निकालेको थियो। प्रतिवेदनले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, अध्यक्ष जीवी राई, तत्कालीन उपाध्यक्ष तथा नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक छविलाल जोशी र सञ्चालक कुमार रम्तेल विरुद्ध ठगी, किर्ते, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर आकर्षित हुने गरी अनुसन्धान गर्न सिफारिस गरेको थियो। सो सिफारिसपछि गत असोज 6 गते नै पक्राउ परेका जोशी अहिले थुनामा छन्। संसदीय समितिको प्रतिवेदनको परिच्छेद 8 मा सहकारी ठगी प्रकरण, सहकारी ऐन 2074, मुलुकी अपराध संहिताको किर्ते सम्बन्धी दफा, संगठित अपराध निवारण ऐन 2070 र सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 का कानून आकर्षित हुने उल्लेख छ। पोखराको सूर्यदर्शन, चितवनको सहारा, बुटवलको सुप्रिम र काठमाडौँको स्वर्ण लक्ष्मी सहकारीबाट गोर्खा मिडियामा मात्र 65 करोड 54 लाख रुपैयाँ ल्याइएको थियो। कम्पनीमा अध्यक्ष जीवी राई र प्रबन्ध निर्देशक लामिछाने थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रहरीले सहकारी ठगीसँगै संगठित अपराधमा समेत अनुसन्धान गर्ने भएको छ। प्रहरीले अदालतबाट लिएको पक्राउ अनुमतिमा ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धान गर्नका लागि पक्राउ गर्न भनिएको छ। संगठित अपराध निवारण ऐनको दफा 3 को उपदफा 2 अनुसार आपराधिक समूहको लाभका लागि आपराधिक समूहको निर्देशनमा आपराधिक समूहको तर्फबाट आपराधिक समूहसँग मिलेर वा आपराधिक समूहको संस्थापक सदस्य वा सदस्य भई गरिने गम्भीर अपराधलाई संगठित अपराधको रूपमा परिभाषित गरिएको छ।
यस्तै आपराधिक समूहलाई संगठित अपराध गर्न सघाउने साथै संगठित अपराध गर्ने व्यक्तिलाई आश्रय दिनुलाई समेत ऐनले संगठित अपराध भनेको छ। यस्तो अपराध गर्नेलाई कम्तीमा 3 वर्ष र बढीमा 10 वर्षसम्मको कैद सजाय हुने व्यवस्था छ भने संगठित अपराधको षड्यन्त्र गर्ने मुख्य व्यक्ति वा कसुर गर्न अराउने व्यक्तिलाई जन्म कैदको समेत व्यवस्था छ। सहकारीको रकम अपचलन फौजदारी कसुर अन्तर्गत कारवाही गर्ने मुद्दा भएकाले प्रहरीले अनुसन्धान गरिरहेको अवस्थामा तत्कालीन सत्ता गठबन्धन फेरियो। माओवादीसँगको गठबन्धनमा एमाले मिसिएपछि लामिछाने गृहमन्त्री नियुक्त भए लगत्तै विपक्षमा पुगेको नेपाली कंग्रेसले छानबिन र नैतिकताको प्रश्न उठायो। गृहमन्त्री आफै अनुसन्धानको दायरामा परेकाले मातहतकै प्रहरीबाट निष्पक्ष अनुसन्धान हुनेमा आशंका गर्दै कंग्रेसले संसदीय छानबिन समितिको माग उठाउँदै संसद समेत अवरुद्ध गरेको थियो, जसका कारण विधेयक अधिवेशनका रूपमा लिइने संसदको हिउँदे अधिवेशन बिना उपलब्धि सकिएको थियो। बजेट अधिवेशन सुरु भएपछि पनि कंग्रेसले छानबिनको मागसहित संसद अवरुद्ध गरिरहँदा लामिछाने विरुद्ध कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्रले यो प्रकरण झन विवादमा तानियो। सर्वोच्च अदालतमा जेठ 14 गते रिट समेत दर्ता भएको थियो। कंग्रेस लगायत तत्कालीन प्रतिपक्षी दलको अवरोधका कारण बजेट नै अवरुद्ध हुने स्थिति देखिएपछि दलहरूले रवि लामिछाने केन्द्रित नभई समग्र सहकारीको ठगीको विषयमा संसदीय समिति गठन गर्ने सहमति गरे। जेठ 15 गते सूर्य थापाको नेतृत्वमा समग्र समस्याग्रस्त सहकारीको छानबिन गर्ने गरी संसदीय विशेष समिति गठन गरिएको थियो। सोही समितिले रवि लामिछाने सहित दोषी भएको ठहर गर्दै कारवाहीका लागि सिफारिस गरेको थियो। बाँकी विनयबाट।
सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज पक्राउ परिसकेका छन्। उनलाई पोखरा लगिँदैछ र उनीमाथि संगठित अपराध अन्तर्गत मुद्दा चल्ने भनिएको छ र सँगै अब उनीमाथि कुन कुन मुद्दाहरू आकर्षित हुन सक्छ, रवि लामिछानेमाथि न्यायिक छानबिनका प्रक्रियाहरू कसरी अघि बढ्छन् भन्ने विषयमा थप जानकारी दिन कान्तिपुर न्युज रुमबाट सहकर्मी दीपक आचार्य प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दीपकजी, सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परिसकेपछि अब न्यायिक छानबिनका प्रक्रियाहरू कसरी अघि बढ्छन्?
विनय, खास गरी रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परिसकेपछि उनलाई खास गरी आज कास्की जिल्ला अदालतले पक्राउ पूर्जी दिँदाखेरि चाहिँ जुन अनुमति दियो प्रहरीलाई, त्यसमा चाहिँ ठगी प्रकरण र सङ्गठित अपराधसँग जोडिएको विषयमा अनुसन्धानका लागि भनेर उनलाई अनुमति दिएको छ, जसले गर्दा उनीमाथिको चाहिँ अनुसन्धानको प्रक्रिया अब खास गरी कुनै पनि अभियुक्तलाई पक्राउ गरिसकेपछि उसलाई 24 घन्टाभित्र अदालत उपस्थित गराउनु पर्ने हुन्छ। तर भोलि शनिबार सार्वजनिक बिदा परेका कारणले उनलाई आइतबार मात्रै कास्की जिल्ला अदालतमा उपस्थित गराइँदैछ र त्यसैका लागि उनलाई त्यहीँबाट सबै प्रक्रिया अगाडि बढाउनु भएको हुँदा केन्द्रीय कार्यालय वनस्थलीबाट पक्राउ गरियो र अहिले पोखरा लगिँदै पनि छ। र त्यसपछि खास गरी उनलाई अदालतबाट अनुमति लिएर मुद्दाको अनुसन्धान अगाडि बढाउनु पर्ने हुन्छ। अनुसन्धान अगाडि बढाउने क्रममा खास गरी सङ्गठित अपराध अन्तर्गत चाहिँ जसरी अनुसन्धान गर्ने भनेर पक्राउ पूर्जी अथवा अनुमति प्राप्त गरेको छ, जसका लागि 60 दिनसम्मको समय उनलाई हिरासतमै राखेर अनुसन्धान गर्न पाउने अधिकार प्रहरीसँग रहनेछ। तर त्यसका लागि चाहिँ उनले अदालतबाट म्याद थप गर्ने र अगाडि बढाउनु पर्ने अवस्था रहन्छ। यसरी हेर्दा अब खास गरी उनीमाथि हुने अनुसन्धान अथवा उनीमाथि हुने चाहिँ कानुनी प्रक्रियाको विषयलाई हेर्दा खास गरी सहकारीबाट रकम लिएर हिनाबिना गरेको विषय लामो समयसम्म उठेपछि संसदीय विशेष समिति गठन गरियो र त्यो समितिले उनले संलग्न रहेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्यदर्शन सहकारीबाट पनि ल्याइएको रकम हिनाबिना गरिएको र कारवाहीका लागि सिफारिस गरिएको थियो र त्यसैको कार्यान्वयन स्वरूप आज चाहिँ उनलाई पक्राउ गरेर अगाडि बढाइएको छ। यस अगाडि उनीसँगका व्यावसायिक साझेदारहरूलाई समेत पक्राउ गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको स्थिति छ। त्यसकारण उनीमाथि खास गरी दुईवटा प्रकरणमा उनको सहकारी ठगी प्रकरण र सङ्गठित अपराधमा चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढ्ने देखिन्छ, जसमा त्यहाँबाट ल्याएको रकम कसरी परिचालन गरिएको छ अथवा त्यसको चाहिँ लाभ हानि त्यसलाई चाहिँ कसरी अनुचित तरिकाले प्रयोग गरिएको छ लगायतका पाटाहरू हेरिनेछ र प्रमाणहरू जुन प्रमाणहरू आजसम्म प्रहरीले सङ्कलन गरेको छ अथवा संसदीय समितिमा चाहिँ उनीसँग लिएको बयान, अरू सहकारीसँग जोडिएका व्यक्तिहरूसँग लिएको बयान, साथसाथै पीडितहरूले जाहेरी दिँदाको बखत र उनीहरूले जुटाएका प्रमाण र सहकारीबाट जसरी गोर्खा मिडियामा रकम आएको छ र त्यसको परिचालनका क्रममा हिनाबिना गरिएको भनिएको छ, यी लगायतका अन्य प्रमाणहरू जुटाउने काममा चाहिँ प्रहरी लाग्नेछ। साथसाथै उनको बयानको प्रक्रिया अगाडि बढ्नेछ। उनीका साझेदारहरूले दिएको अथवा हिरासतमा रहेका अन्य अभियुक्तहरूले दिएको बयान लगायतका विषयहरूलाई आधार मान्नेछ र ती सबै सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेपछि अभियोजनको प्रक्रिया चाहिँ अगाडि बढाउनेछ। यसका लागि चाहिँ मूलत अब प्रहरीले अदालतबाट अनुमति लिएको सङ्गठित अपराध र सहकारी ठगी यी दुईवटा प्रकरणलाई प्रमाणित गर्न सक्ने गरी अनुसन्धानको प्रक्रिया अगाडि बढाउनेछ र त्यो अवधिभित्र जुटाएको प्रमाणका आधारमा उनको अभियोजनको प्रक्रिया अदालतमा अगाडि बढ्नेछ। विनय,
मूलत दुईवटा मुद्दाहरू देखियो आकर्षित हुने, एउटा सहकारी ठगी प्रकरण, अर्को संगठित अपराध। अब यो दुवै मुद्दाहरू हेर्दाखेरि कति लम्बिन सक्ने देखिन्छ? दीपकजी, दुईवटा मुद्दा रवि लामिछानेमाथि आकर्षित हुने देखियो, एउटा सहकारी ठगी प्रकरण, अर्को संगठित अपराध। अब यी दुवै मुद्दा चलेपछि कति यो प्रक्रिया लम्बिन्छ, न्यायिक प्रक्रिया कति लामो होला?
खास गरी यो दुईवटै मुद्दामा लामो समय लिन सक्ने विषय भनेको सङ्गठित अपराधका लागि अनुसन्धानको जुन विषयमा अनुमति पाएको छ त्यसका लागि चाहिँ प्रहरीले अब अदालतबाट म्याद पाउने कुरा उसले चाहिँ अदालत समक्ष राखेको विषय र अनुसन्धानका लागि चाहिँ उसले जुन समय लिनेछ अथवा माग्नेछ र त्यो अनुसार अनुमति पाउनेछ। त्यो अनुसार नै मैले अगाडि पनि भने यो विषयलाई चाहिँ अगाडि पक्राउ परेका उनका साझेदारहरू सँगसँगै यो मुद्दा पनि सँगसँगै अनुसन्धानको क्रममा अगाडि बढ्नेछ, जसले गर्दा समग्रतामा 60 दिनको अवधिभित्रको समयभित्र यसलाई चाहिँ यो माथिको अनुसन्धानको प्रक्रिया सकेर अभियोजनको प्रोसेसमा अगाडि जानुपर्नेछ। र यसको अबको मूल भाग भनेको अदालतबाट अनुमति लिने, उनीमाथिको चाहिँ थप प्रमाणका लागि उनीसँग बयानको प्रक्रिया लगायतका विषयहरूमा चाहिँ यति नै प्रमाण हो, यहाँसम्म पुग्न सकिन्छ भन्ने विषयका आधारमा चाहिँ यो विषय अगाडि बढ्ने देखिन्छ। विनय।
हुन्छ, जानकारीका लागि धन्यवाद दीपकजी। उहाँ हुनुहुन्थ्यो सहकर्मी दीपक आचार्य कान्तिपुर न्युज रुमबाट। रवि लामिछाने सहकारी ठगी प्रकरणमा आज पक्राउ परिसकेपछि उनीमाथि न्यायिक प्रक्रिया, छानबिनका प्रक्रिया कसरी अघि बढ्छन् भन्ने बारेमा जानकारी गराउँदै रवि लामिछानेलाई आज प्रहरीले पक्राउ गरेर पोखरा लगिँदैछ र पोखरा लगिसकेपछिका थप प्रक्रियाहरू कसरी अघि बढ्छन्, त्यहाँको अवस्था के छ भन्ने बारेमा जानकारी दिन पोखराबाट सहकर्मी भूपाल गुरुङ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भूपालजी, सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले आज पक्राउ गरेर पोखरा लग्दैछ, त्यसबारे तपाईसँग भएको थप जानकारी के हो र आज जिल्ला प्रहरी कास्कीमा को त्यहाँको अवस्था के छ, यसबारेमा जानकारी गराइदिनुहोस्।
हजुर विनयजी, पक्कै पनि आज रास्वपाका सभापति समेत रहेका जुन गोर्खा मिडियाका प्रबन्ध निर्देशक, पूर्व प्रबन्ध निर्देशक समेत रहेका रवि लामिछानेलाई पक्राउ गरेर अहिले पोखरा ल्याइँदैछ र पोखरामा ल्याइसकेपछि उहाँलाई चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिनेछ। आज अहिले काठमाडौँबाट हिँडिसकेको अवस्थामा आज राति मध्यरातमा मात्र कास्की पोखरा आइपुग्नेछ र पोखरा आइसकेपछि लामिछानेलाई पहिले कास्की प्रहरीले चाहिँ स्वास्थ्य जाँचका लागि अस्पताल लगिनेछ र अस्पताल लगिसकेपछि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा ल्याएर चाहिँ आज चाहिँ हिरासतमा राखिनेछ र भोलि शनिबार रहेको छ। शनिबार रहेका कारणले गर्दा जिल्ला अदालत बन्द रहनेछ। जिल्ला अदालत बन्द रहेका कारणले गर्दाखेरि उहाँलाई चाहिँ भोलि पेश गर्न पाइने छैन र आइतबार मात्र चाहिँ प्रहरीले म्याद थपका लागि, थप अनुसन्धानका लागि म्याद थप माग गर्दै जिल्ला अदालत कास्कीमा पेश गरिनेछ र पेश गरिसकेपछि अनुसन्धानका लागि कास्की प्रहरीले थप म्याद पाइसकेपछि अनुसन्धान अगाडि बढाउनेछ र उनको बयान लिने क्रम अगाडि बढ्नेछ।
यसअघि पनि रवि लामिछानेलाई पक्राउ गर्न खोज्दा रासोपाका नेता कार्यकर्ताहरूले विरोध गरेका थिए, सडकमा नाराबाजी गरेका थिए। अहिले पोखराको सुरक्षा व्यवस्था कस्तो पारिएको छ?
हजुर, पक्कै पनि यसभन्दा अगाडि जुन गोर्खा मिडियाका सञ्चालक पूर्व साझेदार समेत रहेका जुन यसअघि पक्राउ परेका थिए छविलाल जोशी, उनी पक्राउ परेसँगै यहाँ पोखरामा चाहिँ नाराबाजी भएको थियो। जुन 6 गते पक्राउ परेर पोखरा 7 गते मात्रै जिल्ला अदालत कास्कीमा उपस्थिति गराइएको थियो र अदालतमा उपस्थिति गराइने दिनमा जुन यहाँ चाहिँ दोहोरो पक्षको भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताको एक पक्षीय रूपमा र अर्कोतर्फ सहकारी पीडितहरूको अर्कोतर्फ चाहिँ नाराबाजी भएको थियो। दुईतर्फ चाहिँ नाराबाजी हुँदाखेरि यहाँ झडपको अवस्था पनि सिर्जना भएको थियो। यसरी हेर्दाखेरि जुन आज रासोपाका सभापति लामिछाने पक्राउ परिसकेपछि पक्कै पनि यहाँका कार्यकर्ता नेता कार्यकर्ताहरू एक किसिमको आन्दोलनको तयारी भने गरिरहेका छन् र सडकमा आउनका लागि सामाजिक सञ्जालहरूमा चाहिँ आह्वान गरिरहेको चाहिँ हामीले देख्न सक्छौँ। र पक्कै पनि आज राति भएका कारणले गर्दा आज त्यस किसिमको कुनै पनि विरोध या चाहिँ जुन विरोध जुलुस लगायतका कार्यक्रम नहोला, तर भोलिबाट भने पक्कै पनि पोखरामा एक किसिमको आन्दोलन भने रहन्छ भन्ने आकलन चाहिँ गर्न सकिन्छ र त्यही अनुरूप नै कास्की प्रहरीले सुरक्षा व्यवस्था मिलाएको छ। जुन चोक चोकमा प्रहरीहरू खटाएको छ भने संवेदनशील क्षेत्रहरूमा त्यसै अनुसारको सुरक्षा व्यवस्था चाहिँ मिलाएको छ।
हुन्छ, जानकारीका लागि धन्यवाद भूपालजी। उहाँ हुनुहुन्थ्यो पोखराबाट सहकर्मी भूपाल गुरुङ। रवि लामिछानेलाई आज सहकारी ठगी प्रकरणमा पक्राउ गरेर पोखरा लगिँदैछ। भोलि शनिबार भएकाले आइतबार मात्र उनीमाथि म्याद थप गरेर अनुसन्धान प्रक्रिया अघि बढ्ने बारे जानकारी गराउँदै। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज पक्राउ परिसकेका छन्। उनीमाथि संगठित अपराध अन्तर्गत पनि मुद्दा चल्ने भनिएको छ। तर आजै हेर्ने हो भने विपक्षी दलहरूको समेत बैठक बसेको थियो र बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले रवि लामिछाने पक्राउ पर्ने भन्ने सूचना पाएको भनेर उहाँले बैठकमा छलफलको विषय बनाउनु भएको थियो। त्यति मात्रै होइन, विपक्षी दलहरूले दल फुटाउनलाई राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने भनेर पनि भने। यो सहकारी ठगी प्रकरणमा रवि लामिछाने पक्राउ पर्ने सम्मका घटनाक्रमको विकास कसरी भयो, यसै विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी दशरथ राई कान्तिपुर न्युज रुमबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दशरथजी, सहकारी ठगी प्रकरणमा रवि लामिछाने पक्राउ पर्नु र आज दिउँसो विपक्षी दलहरूको बैठक बस्नु, बैठकमा रवि पक्राउको चर्चा आउनु र विपक्षी दलहरूलाई फुटाउने राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने कुरा आउनु र सहकारी ठगी प्रकरणमा रवि लामिछाने पक्राउ पर्नुसम्मका यो राजनीतिक घटनाक्रमलाई कसरी बुझ्न सकिन्छ?
विनयजी, यहाँले भने जस्तै यो राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि यो राजनीतिक घटनाक्रम चाहिँ निकै श्रृङ्खलाबद्ध तरिकाले चाहिँ अगाडि बढेको देखिन्छ। 2079 सालमा निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन भएसँगै सुरुमा कङ्ग्रेस, सुरुमा माओवादी केन्द्र र एमालेको सरकार बनेको थियो, एमाले सहितको राजसभाको सरकार बनेको थियो। त्यो सरकार लामो समय जान सकेन, झन्डै 2.5 महिनासम्म चलेपछि त्यो सरकार भत्किएपछि चाहिँ कङ्ग्रेस माओवादी नेतृत्वको सरकारमा सरकार बन्यो। त्यो सँगै त्यो अघिल्लो सरकारमा उप प्रधानमन्त्री तथा गृहमन्त्री बनेका रवि लामिछाने त्यसबाट बाहिरिनु भयो। त्यो बाहिरिसकेपछि जुन पुष्पकमल दाहाल नेतृत्वकै सरकारमा चाहिँ दोस्रो पटक चाहिँ कङ्ग्रेस समर्थनमा सरकार बनेपछि झन्डै एक वर्ष लामो समयसम्म कङ्ग्रेस माओवादीको सरकार सहकार्य भयो, सत्ता सहकार्य भयो। त्यसपछि कङ्ग्रेस माओवादीको सरकार चाहिँ भत्किएपछि चाहिँ एमाले र जुन कङ्ग्रेसको सरकार बन्यो, त्यो सरकार बनेपछि चाहिँ यी विषयहरू चाहिँ अगाडि आएको देखिन्छ। तत्कालीन रूपमा जुन रूपमा चाहिँ माओवादी र कङ्ग्रेसको सरकार थियो, त्यो काङ्ग्रेस र माओवादीको सरकार भत्किन साथ कङ्ग्रेस चाहिँ विपक्षी मोर्चामा पुगेपछि चाहिँ फागुन 21 गते, गत फागुन 21 गते रवि लामिछाने चाहिँ उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्नुभएको थियो। त्यस लगत्तै विपक्षी बेन्चमा पुगेका कङ्ग्रेस, नेपाली कङ्ग्रेसले चाहिँ लामिछाने विरुद्धमा चाहिँ सहकारी ठगी प्रकरणलाई लिएर चाहिँ संसदीय उच्च छानबिन समिति गठन गर्नुपर्छ भनेर लामो समयसम्म झन्डै 3 महिनासम्म चाहिँ संसद अवरुद्ध गर्नुभएको थियो नेपाली कङ्ग्रेसले। त्यो अवरुद्ध संसदलाई खुलाउनका लागि चाहिँ नेकपा एमालेका सांसद सूर्यबहादुर थापाको सभापतित्वमा चाहिँ 7 सदस्यीय संसदीय छानबिन विशेष समिति गठन गरिएको थियो। त्यो समितिलाई चाहिँ 3 महिनाको अवधि दिएको थियो, कार्यदेश दिएको थियो। 29वटा सहकारीको अध्ययन गर्नका लागि त्यो समितिलाई कार्यदेश दिएको थियो। त्यो कार्यदेश दिएकोले चाहिँ जेठ 15 गते गठन भएको त्यो संसदीय विशेष छानबिन समितिको म्याद चाहिँ भदौ 23 गते सकिएको थियो। तर भदौ 23 गते सकिएपछि केही 15 दिनको लागि पुनः फेरि त्यस म्याद थपिएको थियो। तर म्याद सकिनु अगावै भदौ 31 गते थापा नेतृत्वको विशेष छानबिन समितिले चाहिँ प्रतिवेदन चाहिँ सभामुखलाई बुझाएर सभामुख मार्फत चाहिँ सरकारलाई यो कार्यान्वयन गर्नु भनेर चाहिँ त्यो संसदीय छानबिन समितिको प्रतिवेदन चाहिँ सरकारलाई बुझाइसकेको अवस्थामा चाहिँ अब लामिछाने चाहिँ कुनै पनि समयमा चाहिँ पक्राउ पर्छ, अनुसन्धानको दायरामा आउँछ भन्ने चाहिँ आकलन चाहिँ गरिरहेको बेलामा चाहिँ पटक पटक राजनीतिक जोड घटाउका विषयहरू बने, पटक पटक राजनीतिक दलहरू बिचमा यी विषयहरू चाहिँ उठे र पछिल्लो समय चाहिँ गृहमन्त्री रमेश लेखकले चाहिँ अब यो संसदीय छानबिन समितिले दिएको प्रतिवेदन कार्यान्वयन गर्छौँ भनेपछि चाहिँ रवि लामिछाने कुनै पनि बेलामा चाहिँ पक्राउ पर्छ भनेर चाहिँ अनुमान गरिएको थियो। विनयजी,
राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई पक्राउ गर्ने विषयलाई राजनीतिक प्रतिशोधको विषय भनेको छ। यसको कति अर्थ छ? राजनीतिक प्रतिशोधको अर्थ कति महत्त्व राखिन्छ यो शब्दले?
यो राजनीतिक भाषा भनेर हामीले बुझ्न सकिन्छ विनयजी। यसभन्दा अगाडि जुन छानबिन समितिले चाहिँ 1100 भन्दा बढी पृष्ठको चाहिँ प्रतिवेदन बुझाएको थियो, त्यो प्रतिवेदनमा चाहिँ यो 29वटा सहकारी भित्रै पर्ने 5वटा सहकारी जस्तै स्वर्णलक्ष्मी, सूर्यदर्शन, सुप्रिम, सहारा र सानो भर्याङ, यो 5वटा सहकारीबाट 68 करोड 54 लाख रुपियाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा चाहिँ पैसा गएको, त्यहाँ चाहिँ अपचलन भएको भनेर जुन छानबिन समितिले चाहिँ सरकारलाई जुन संसदलाई प्रतिवेदन बुझाएको थियो, त्यो संसदलाई प्रतिवेदन बुझाउँदाखेरि यो 5वटा सहकारी संस्थाबाट तत्कालीन गोर्खा नेटवर्कमा चाहिँ जुन रकम गएको थियो त्यो रकममा चाहिँ अपचलन भयो भनेर चाहिँ तत्कालीन त्यो गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई लगायत सञ्चालक समितिका सदस्यहरू र तत्कालीन प्रबन्ध निर्देशक रहेका रवि लामिछाने सहितलाई चाहिँ अनुसन्धानको दायरामा चाहिँ ल्याएर चाहिँ कारवाही गर्नु भनेर प्रतिवेदनले नै किटान गरेर चाहिँ दिइसकेको अवस्थामा चाहिँ अहिले आएर जुन रासपाले चाहिँ यो चाहिँ प्रतिशोध साध्नको लागि चाहिँ हामीलाई चाहिँ पक्रियो र सभापति लामिछानेले जुन पछिल्लो समय प्रतिक्रिया दिनुभएको छ, यो चाहिँ एउटा राजनीतिक भाषा, राजनीतिक प्रतिक्रिया जस्तो हामीले लिन सक्छौँ। किनभने प्रतिवेदनमै उल्लेख के गरिएको छ भन्दाखेरि 5वटा सहकारीबाट चाहिँ गोर्खा मिडिया नेटवर्कमा चाहिँ तत्कालीन सञ्चालक समिति अध्यक्ष सहित प्रबन्ध निर्देशक लामिछानेले चाहिँ 64 करोड 54 लाख बराबरको चाहिँ रकम चाहिँ हिनामिना गरेको चाहिँ जुन प्रतिवेदन बुझाएको थियो, त्यो प्रतिवेदन अनुसार चाहिँ पक्राउ परेको सहजै अनुमान गर्न सक्छौँ। विनयजी।
हुन्छ, जानकारीका लागि धन्यवाद दशरथजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी दशरथ राई कान्तिपुर न्युज रुमबाट। सहकारी ठगी प्रकरणमा रवि लामिछाने पक्राउ पर्नुसम्मका राजनीतिक घटनाक्रमको विकास कसरी भयो भन्ने सन्दर्भमा कुराकानी गर्दै अब बाँकी समाचार। सहकारीको बचत अपचलन प्रकरणमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक तथा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी विरुद्ध कास्की जिल्ला अदालतले 20 दिनको म्याद थप गरेको छ। गत असोज 6 गते पक्राउ परेका जोशीलाई कास्की प्रहरीले म्याद थपका लागि आज अदालत लगेकोमा अदालतले 17 असोजदेखि लागू हुने गरी 20 दिनको म्याद थप गरेको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभयो। दशैं बिदाका कारण 17 असोजदेखि अदालत बन्द थियो। अदालतको यस अनुमति अनुसार प्रहरीले अब छविलाललाई थप 5 दिन हिरासतमा राख्न सक्नेछ। यसअघि पनि अदालतले जोशीमाथि अनुसन्धान गर्न पहिलो पटक 5 दिन र दोस्रो पटक 7 दिन म्याद थप गरेको थियो। पोखराको सूर्य दर्शन सहकारीको बचत ठगीको अनुसन्धानका लागि प्रहरीले जोशीलाई पक्राउ गरेको हो। विभिन्न मिडियाबाट गोर्खा मिडियामा गएको 65 करोड भन्दा बढी रकम अपचलनमा गीतेन्द्र बाबु, जीबी राई र रवि लामिछानेसँगै जोशीको पनि संलग्नता रहेको भन्दै काठमाडौँबाट पक्राउ गरी अनुसन्धानका लागि पोखरा लगिएको थियो। सरकारले काम गर्न नसकेको भनेर आलोचना बढिरहेका बेला विपक्षी दलहरूले पनि मोर्चाबन्दी थालेका छन्। संसदको विशेष अधिवेशन आह्वानमा दबाब दिनेदेखि विपक्षीलाई अप्ठ्यारो पार्ने काम गरे प्रतिकार गर्ने सम्मको तयारी उनीहरूको छ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्नु अघि आज उनकै आग्रहमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विपक्षी दलहरूको बैठक बोलाएर सरकार विरुद्ध घेराबन्दी गर्न खोजिएको हो। विपक्षी कुनै पनि दलमाथि सरकारले निशाना साधे चुप लागेर नबस्ने चेतावनी समेत उनीहरूले दिएका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीले केपी शर्मा ओली नेतृत्वको सरकार देशमा सुशासन कायम गर्न र विपदका बेला नागरिकको उद्धारसम्म गर्न नसकेर असफल भएको निष्कर्ष निकालेका छन्। यस्तो निष्कर्ष निकालेको विपक्षीको बैठकमा सरकारमै सहभागी लोकतान्त्रिक समाजवादी पार्टी र सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टी समेत सहभागी थिए।
सरकार अलि उदासीन छ, सरकार जनताप्रति जवाफदेही भइराखेको छैन र सरकारका प्राथमिकताहरू जनताका जनसरकारका विषयहरूलाई सम्बोधन गर्ने र त्यसलाई समाधान गर्नेतिर केन्द्रित नभएर सरकारले पार्टीगत स्वार्थ, निहित स्वार्थलाई प्राथमिकतामा राखेर अगाडि बढिराखेको यहाँ महसुस गरिएको छ र समीक्षा पनि भएको छ।
सरकार विरुद्ध विपक्षी दलहरू एकजुट हुनुका आआफ्नै स्वार्थ देखिन्छन्। एकीकृत समाजवादीलाई राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर आफ्नो दल विभाजित हुने भएछ। माओवादी केन्द्रले त आफू नेतृत्वको सरकार ढलेको पीडा भुल्न सकेको छैन। शुक्रबारको बैठकमा सबैले आआफ्ना एजेन्डा अघि सारे। सहकारी ठगी प्रकरणमा मुछिएका रास्वपाका सभापति लामिछानेले सरकारले प्रतिशोध साधेर आफूलाई पक्रन लागेको भन्दै प्रतिवाद गर्न सहयोग माग्नुभयो। सहकारी ठगी प्रकरणमा मुछिएका रास्वपाका सभापति लामिछानेले सरकारले प्रतिशोध साधेर आफूलाई पक्रन लागेको भन्दै प्रतिवाद गर्न सहयोग माग्नुभयो। लगतै माओवादी केन्द्रका अध्यक्ष दाहालले लामिछानेलाई जुनसुकै बेला सरकारले पक्राउ गर्न सक्ने सूचना आफूले पाएको जानकारी दिनुभएको थियो।
राज्यको दुरुपयोग गरेर पूर्वाग्रह चाहिँ म स्वीकार्दिनँ, झेल्ला गरेको हो, तर त्यहाँ सघाउन पर्ने चिजमा म सहयोगी नै छु भनेर त उहाँले अभिव्यक्ति नै दिनुभएको छ। सो त्यो अब उहाँहरूले के त्यहाँ बाजी देखाउन गइरहेको जस्तो लाग्छ मलाई। कतिखेर समात्दाखेरि ठिक हुन्छ भनेर फेरि उहाँहरूको ग्रह दशा हेर्ने पनि बानी छ, त्यो हेर्न गएर होला। अब यस्तै यस्तै टाइम पार्ने हो उहाँहरूले।
त्यत्रो जनताको म्यान्डेटबाट बनेको संविधानको विरुद्धमा त्यसलाई बरखिलाफ गर्ने गरी जुन खालको क्रियाकलाप गर्न कोसिस भइरहेछ, अध्यादेश ल्याएर साना पार्टीहरूलाई कमजोर बनाउने, टुक्र्याउने आदि खालको जे भूमिका हुन खोज्दैछ भन्ने चर्चामा छ, त्यस्ता कुराको पनि हामी विरोध गर्छौँ र त्यो बारेमा पनि हामी प्रधानमन्त्रीलाई तपाईँको यस्तो क्रियाकलाप भयो भने हामी सहँदैनौँ।
बैठकले सरकारलाई ध्यान आकर्षण गराउन माओवादी केन्द्रका शक्तिबहादुर बस्नेत, नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डे र रास्वपाका शिशिर खनाल सम्मिलित 3 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलले राष्ट्रपति, प्रधानमन्त्री र सभामुखलाई ध्यान आकर्षण सहितको ज्ञापन पत्र बुझाउने र आगामी दिनको कार्यक्रमको तयारी गर्नेछ।
सबै प्रमुख प्रतिपक्षी दलहरूले सरकार, राष्ट्रपति र सभामुखको ध्यान आकर्षण गर्न त्यसको जुन एउटा ध्यान आकर्षण पत्र हुन्छ, पहिलो काम चाहिँ कार्यदलले त्यो गर्छ। त्यसपछि प्रतिपक्ष दलहरूबीच हुने समन्वयको काम पनि गरिरहेको छ।
प्रमुख प्रतिपक्षी दलका नेताले बोलाएको बैठकमा सरकारमै सहभागी दल लोसपाका अध्यक्ष महन्त ठाकुर समेत उपस्थित हुनुभयो। ठाकुरले दाहालको सचिवालयले दलहरूको बैठक भनेर बोलाउँदा आफू झुक्किएर पुगेको बताए पनि उहाँ पुरै अवधि बैठकमा बस्नुभएको थियो। लोसपाबाट शरद सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री हुनुहुन्छ। सरकारलाई समर्थन गरेको अर्को दल नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ पनि विपक्षीको बैठकमा सहभागी हुनुभयो, जो बैठक सकिने बित्तिकै मिडियालाई छलेर बाहिरिनुभयो। सरकार गठनको 100 दिन पुरा नहुँदै घेराबन्दी सुरु हुँदा सरकार र विपक्षी दल बीचको दूरी झनै बढ्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दशरथ राई, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सरकारले प्रभावकारी काम गर्न नसकेको गुनासो बढेका बेला विपक्षी दलको भूमिका कस्तो हुनुपर्छ?
राम्रो कामलाई सपोर्ट गर्नुपर्छ, नराम्रो क्रिटिकली विरोध गर्नुपर्छ।
बाढी पीडित भयो होइन, अब दुनियाँ दुर्घटनाहरू हुन्छन्, त्यसमा सरकारले हेरेन भने प्रतिपक्षले हेरेर अहिलेको घडीमा उद्धार गरेर सरसहयोग गर्नुपर्छ।
हर चिजमा आलोचना विरोध गर्ने भएन।
प्रभावकारी भूमिका खेल्न सक्न पर्यो।
विकासको कार्यलाई अलिक अगाडि बढाउनु पर्यो र सरकारलाई जवाब दिन सक्नु पर्यो।
भ्रष्टाचार र दलाली कामलाई नियन्त्रण गर्ने,
सेवा गर्नको लागि यिनीहरूको सेवा गर्न मनै छैन।
देश र जनताको पक्षमा काम लाउने खालको भूमिका चाहिँ हुनु पर्यो।
विपक्षी दल मिसन 84 को तयारीमा छ, अहिले बोल्छ भने त्यसको भोट कट्न सक्छ, त्यही हिसाबले विपक्षी दलहरू साइलेन्ट बस्छ।
प्रतिपक्षको भूमिका चाहिँ अब सहयोगात्मक र खबरदारी मूलक हुनुपर्छ।
डुबानमा परेकाहरूको उद्धारका लागि सशक्त भूमिका निर्वाह गर्नुपर्ने।
यो सरकारमा चाहिँ साथ दिएर भूमिका खेले राम्रो हुन्थ्यो।
पुलको समस्या, यो बिजुलीको समस्या, बाटोको समस्या, यो चाहिँ जस्तो थियो त्यस्तै रहिरहेको अवस्था।
जनता कति पीडामा छ, कति दुःखमा छ, यसले कसैको मतलब छैन।
देशको जनता र विकासको लागि यिनीहरूको कुनै सिन्डिकेट छैन, कुनै सोच छैन।
जनअपेक्षा अनुसार सरकारले काम नगरिसकेपछि प्रतिपक्षले पनि आफ्नो जुन भूमिका चाहिँ निर्वाह गर्नुपर्ने थियो।
जनताको समस्याहरूदेखि लिएर सबै कुराहरूको लागि अब कानमा तेल हालेर त सुतिनु भएन,
आफ्नो भूमिका बिर्सिनु भएन। अब यो सरकारलाई खबरदारी चाहिँ गरिनु पर्यो।
हामीसँग समाचार अझै बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको।
गत असोज दोस्रो साता आएको बाढी र पहिरोले अस्तव्यस्त काभ्रेको पनौती नगरपालिका 12 स्थित रोसी क्षेत्रका नागरिक सरकारको बाटो हेरेर बसेका छन्। विपद सामना गरेको 3 साता बितिसक्दा पनि पीडितहरूले न राहत पाएका छन् न त क्षतिको तथ्याङ्क नै संकलन भएको छ। तीनवटा विद्यालय त अझै सञ्चालनमा आउन सकेका छैनन्।
गत 11 र 12 गते आएको अविरल वर्षाका कारण रोसी खोलामा आएको बाढीले रोसीको सिङ्गो बस्ती नै खण्डहर बनाएको छ।
खोला नाला दुनियाँभर मान्छे, भैँसी, गाई, घर गोठ सबै मास्तिर ल्यायो। हाम्रो बस्न सक्ने अवस्था भएन। अनि हामी कुन ठाउँमा डाँडो छ, कुन ठाउँमा भत्किँदैन, त्यो ठाउँ मात्रै खोजेर हिँड्यौँ हामी, ज्यान जोगाउन मात्रै। हाम्रो क्षतिपूर्ति यति भयो, नाश भयो भन्ने साध्य छैन।
बाढी र पहिरोले काभ्रेको पनौती नगरपालिका वडा नम्बर 12 मा मात्र 5 जनाले ज्यान गुमाए। भौतिक क्षति कति भयो भन्ने अझै टुङ्गो लागेको छैन।
मेरो घर दुईटै गयो, एउटा ऋण गरेर किन टिफर थियो, टिफर एउटा बाइक थियो, त्यो पनि सबै बगायो, के पनि छैन बाँकी। अब घर, जग्गा जमिन, गाडी, बाइक सबै गयो।
बाढी र पहिरो प्रभावितले अझै राहत पाएका छैनन्। राहतका नाममा एक बोरा चामल बाहेक केही नपाएको बताउने स्थानीयलाई दैनिकी चलाउनै समस्या छ।
राहतहरू भने मैले त्यही ल्याएन भन्नु मिल्दैन, एक बोरा चामल ल्याएर खाइयो, अरूले कति बोरा लिएर गयो, मैले जस एक बोरा चाहिँ लिएर गएको हो चामल।
पीडितहरू छिमेकीको सहारामा बस्दै आएका छन्। कतिपय त भत्किएकै घरमा जोखिम मोलेर बस्न बाध्य छन्। घरभित्रका सामानदेखि अन्नपात र लुगाफाटो केही जोगाउन नसकेकाहरू सरकारले तत्काल बासको व्यवस्था गरिदिए केही सहज हुने बताउँछन्।
घर बगायो, अन्नपात झिक्न पाएन, लुगाफाटो केही झिक्न पाएन। यो बच्चालाई बल्ल बल्ल बचाएको अङ्कलले काखी चेपेर लग्यो। अनि त्यो रातभरि राउतको घरमा बस्यो हामी। अनि एक रात उता छापमा नि बस्यो। अनि आएर अनि भगवान् केसीले यहाँ बस्नु भन्नुभयो, अनि त्यहीँ बसेको हामी। अब भन्न त एउटा टस हालिदिने भने अब के गर्छ थाहा छैन।
बाढी र पहिरोमा परेका 3वटा विद्यालय अझै सञ्चालनमा आउन सकेका छैनन्। खानेपानीदेखि विद्युतका संरचना बगेका छन्। नगरपालिकाले बल्ल उपसमिति गठन गरेर क्षतिको विवरण संकलन थालेको छ।
कार्यपालिका बैठकले पनि भौतिक पूर्वाधारतर्फ हाम्रो कति क्षति भयो भन्ने चाहिँ हाम्रो नगर स्तरीय योजनाको, सङ्घीय योजनाको, प्रदेश योजनाको हामीले कार्यपालिका पूर्वाधार विषयगत समितिलाई जिम्मा लगाएर जिम्मा लगाएर टिओआर दिइसक्यौँ। उहाँहरू नि आजबाट काममा खटिनु भएको छ।
पनौती नगरपालिकाको वडा नम्बर 2 र 12 को सिमाना क्षेत्रमा मात्रै 11वटा खानी तथा क्रसर उद्योग छन्। अव्यवस्थित खानीका कारण पनि ठूलो विपद निम्ति आएको जनप्रतिनिधि स्वीकार गर्छन्।
खानीको लगभग 50 देखि 60% आएको हो। खानीको पहिलो दिन जति लान्थ्यो त्यति
यति क्षति खानी थिएन भने हुँदैन थियो भन्ने हो।
बोट बिरुवा आएर माथि चाहिँ क्षेत्र चाहिँ हुन्थ्यो, तर यो तलतिर यस्तो ग्राभल पछि भरिदिन्थ्यो कि पहिला जति बाढी आयो अघिल्लो दिनै हुन्थ्यो। जब 12 गते बाढी आयो नि, 12 गते जति क्षति भयो त्यति मात्रै हुन्थ्यो। 13 गते, 14 गते, 15 गते हुँदैन थियो। यहाँ त 13, 14, 15 हुँदै गयो कि। ल यहाँ माथि घरहरू तिनवटा छ, त्यो त 16 गते भयो।
वनहरू फुट्ने, मूलहरू पनि फुट्ने, यो जमिनहरू चाहिँ धेरै फुट्ने गरेको कारण र साना साना खोल्सा पनि खोला जस्तो बगेको कारणले यो बहाव एकैचोटि बढ्यो, चारैतिर मूलहरू फुट्यो, त्यो कारणले पनि हो। खानीको पनि आंशिक कारणहरू छन्। खानीको साइड साइडमा थुपारेर राखेका ती विभिन्न ग्राभलहरू, डस्टका धुलोहरू अलिअलि खोलामा बगेर अलिअलि खोलाको सतह बढेको चाहिँ देखिन्छ।
सरकारले काभ्रेका धुलीखेल र बनेपा नगरपालिका बाहेक 11वटा स्थानीय तहलाई संकटग्रस्त पालिकाको सूचीमा राखेको छ। तर विपदबाट प्रभावित नागरिकको आवश्यकता पूरा गर्नतर्फ अझै काम अघि बढेको छैन। पनौती 12का यी बस्ती र यी घरहरू उठाउनका लागि तिनै तहका सरकारले संयुक्त रूपमा काम गर्नुपर्ने अत्यावश्यक छ। कान्तिपुर समाचारका लागि पूजन धिताल, पनौती 12, रोसी, काभ्रे पलाञ्चोक।
प्रधानमन्त्री केपी शर्मा ओलीले विपद पीडितलाई कार्तिक मसान्तभित्र अस्थायी आवास निर्माणको रकम निकासा गरिसक्न र बिजुली, स्वास्थ्य, खानेपानी लगायत अवरुद्ध सेवा 15 दिनभित्र खुलाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 14औं बैठकको समापन गर्दै प्रधानमन्त्री ओलीले बाढी, पहिरो तथा डुबानबाट प्रभावितलाई तत्काल राहत उपलब्ध गराउन निर्देशन दिनुभएको हो। उहाँले विपदपछिको क्षतिको विस्तृत मूल्याङ्कन छिटै गरी पुनर्निर्माणमा अपुग हुने रकम जुटाउन दात्री निकाय र विदेशी सरकारको सहभागितामा सम्मेलन गर्न पनि निर्देशन गर्नुभयो। उहाँले किसानहरूलाई क्षतिपूर्ति दिनुपर्नेमा जोड दिँदै भत्किएका कुलोहरूको मर्मत आगामी जेठ 15 भित्र गरिसक्न आग्रह गर्नुभयो। बैठकले 20 जिल्लाका 71वटा स्थानीय तहलाई आवश्यक रकम उपलब्ध गराउने निर्णय गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अधिकारीहरूले जनाएका जानकारी दिए।
71वटा स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो नेपाल सरकारको मन्त्रीपरिषदले। ती 71वटा स्थानीय तहलाई तीनटा क्याटेगोरीमा चाहिँ अति प्रभावित, प्रभावित र सामान्य प्रभावित गरिकन तीनटा क्याटेगोरीमा विभक्त गरेर अति प्रभावितलाई 1 करोड, प्रभावितलाई 75 लाख र सामान्य प्रभावितलाई 50 लाख दिने हिजो जुन कार्यकारी समितिले सिफारिस गरेको थियो त्यो विषयलाई आजको राष्ट्रिय परिषदले त्यसलाई पनि अनुमोदन गरेका छ। र समग्र अर्को विषय चाहिँ के भयो भने अब यो जति पनि पुनर्निर्माण पुनर्स्थापनाका कार्य, अस्थायी आवास बनाउने विषयमा चाहिँ आजको बैठकले के गरेको छ भने सबै कामहरू समयसीमा तोकेर नै अगाडि बढाउने, तत्काल गर्ने भनेको विषयलाई चाहिँ समयसीमा तोक्ने, तत्काल भनेकोलाई परिभाषित गर्नुपर्ने भन्ने विषय चाहिँ उठ्यो र त्यही अन्तर्गत नै रहेर विभिन्न अत्यावश्यक सेवाहरू 15 दिनभित्रमा नै त्यो चाहिँ सम्पन्न गरिसक्नुपर्ने, अस्थायी आवासको निर्माणको काम कार्तिक मसान्तभित्रमा गरिसक्नुपर्ने, अनि यो डिडिए डिटेल ड्यामेज एसेसमेन्ट पनि तत्कालै गरेर स्थायी आवास निर्माणको प्रक्रिया अगाडि बढाउने।
असोज 10 गतेदेखि 13 गतेसम्मको भारी वर्षापछिको बाढी, पहिरो तथा डुबानबाट उत्पन्न परिस्थिति 2072 सालको विनाशकारी भूकम्पपछिको ठूलो विपद भएको प्रधानमन्त्री ओलीको भनाइ छ। परिषदका अध्यक्ष समेत रहनुभएका ओलीले खोज, उद्धार, राहत र पुनर्निर्माणका लागि गम्भीरताका साथ काम भइरहेको पनि बताउनुभयो। भारतका विभिन्न सहरबाट लगेर जबरजस्ती देह व्यापारमा लगाइएका 10 जना नेपाली किशोरी र घरेलु कामदारमा लगाइएका 2 जना किशोरको उद्धार गरी स्वदेश फर्काइएको छ।
किन इन्डिया संस्थाले बिहारबाट 10 जना, दिल्ली र बेंगलोरबाट एक एक जनालाई उद्धार गरी शुक्रबार नेपाल फिर्ता ल्याएको हो। उद्धार गरिएका किशोरी मध्ये 6 जना अर्केस्ट्रामा काम गर्ने हुन्। कोही बन्धक बनाई जबरजस्ती करणीमा परेका छन् भने कोही घरेलु कामदारका रूपमा यौन हिंसामा परेको बताएका छन्। तस्करहरूले सामाजिक सञ्जालको प्रयोग गरी प्रलोभनमा पारेर भारतका विभिन्न सहरमा पुर्याई बेच्ने गरेको पाइएको छ। कसैलाई आफ्नै नातागोताले समेत बेचेर देह व्यापारमा लगाएका छन्।
विभिन्न ठाउँबाट हामीले उद्धार गरेका छौँ, आर्केस्ट्राबाट उद्धार गरेका छौँ, उनलाई रेप केसबाट उद्धार गरेका छौँ बदुवाबाट, र विभिन्न ठाउँबाट हामीहरूले उद्धार गरेर यहाँ सबै सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँग, भारतीय त्यहाँको प्रशासनसँग, नेपाली राजदूतावाससँग समन्वय गरेर हामी अहिले यहाँ लिएर आएका छौँ।
महिला र किशोरीको लागि यो जुन पुनर्स्थापना केन्द्रहरू छन्, उहाँहरू परिवारमा पुनर्मिलन हुन नसकेकाहरूलाई हामी पुनर्स्थापना केन्द्रमा राख्छौँ र उहाँको क्षमता, उहाँको इच्छा अनुसारको सिप विकास तालिम दिन्छौँ। अनि सिप विकास तालिमपछि चाहिँ उहाँ आफ्नो आत्मनिर्भर हुनको लागि चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने हिसाबले अहिलेसम्म मन्त्रालयले त्यो काम गर्दै आएको छ।
उद्धार गरिएकाहरूलाई कानुनी परामर्श, मनोविमर्शसँगै पुनर्स्थापनामा सरकारले काम गर्न सकेको छैन। समाजले हेर्ने दृष्टिकोण समेत नकारात्मक हुँदा पारिवारिक पुनर्मिलन र समाजमा स्थापित हुने सकस भएको अधिकार कर्मीहरू बताउँछन्।
समाजमा उसको चाहिँ जुन स्ट्याटस क्रिएट गरिन्छ त्यसले चाहिँ समाजमा उसलाई पुनर्स्थापित हुनको निम्ति चाहिँ एकदमै कठिनाइहरू उत्पन्न भएको छ। त्यसलाई न्यूनीकरण गर्ने सवालमा चाहिँ हामीले राज्यसँग पनि, कानुनी हिसाबले पनि, नीतिगत हिसाबले पनि, पोलिसीगत हिसाबले पनि राज्य जानुपर्छ।
किन इन्डियाले 7 वर्षको अवधिमा 800 जना भन्दा बढीको उद्धार गरेको जनाएको छ। उद्धार गरी शुक्रबार नेपाल ल्याइएका किशोर किशोरीलाई बालबालिकालाई महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र जिल्ला प्रशासन कार्यालय रूपन्देहीको रोहबरमा शुभ अवसर ग्राम नेपाललाई पारिवारिक पुनर्मिलनका लागि जिम्मा लगाइएको छ।
उच्च अदालत पाटनले पशुपति गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई तत्कालका लागि नहटाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश डालकुमार खड्काको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतले दुवै पक्षलाई बोलाएको छ। आफूलाई गैर कानुनी रूपमा धर्मशालाबाट निकाल्न खोजिएको भन्दै मारवाडी सेवा समितिले पशुपति क्षेत्र विकास कोष काठमाडौँ महानगरपालिका सहितलाई विपक्षी बनाउँदै रिट निवेदन दर्ता गरेको थियो। यसअघि पशुपति क्षेत्र विकास कोषले मारवाडी सेवा समितिसँग भएको सम्झौता रद्द गरेर काठमाडौँ महानगरपालिकासँग मिलेर धर्मशाला सञ्चालन गर्ने निर्णय गरेको थियो। तर कोष र महानगरले धर्मशाला सञ्चालनका लागि खाली गराउन खोज्दा सङ्घीय सरकारले अवरोध गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको बैठकले निर्णय नगरेसम्मका लागि रोक लगाइएको दावी गरेको छ। परिषदको बैठक आइतबारका लागि बोलाइएको छ।
मन्त्रीज्यूले असहयोग गरेको भन्ने त प्रश्न नै भएन, किन भन्दाखेरि मन्त्रीज्यूकै अध्यक्षतामा बैठक बसेर अदालतको आदेश बमोजिम पशुपति क्षेत्र विकास कोषका सम्पूर्ण सम्पत्तिहरूको संरक्षण गर्ने, उचित व्यवस्थापन गर्ने, त्यसको दुरुपयोग हुन नदिने, प्रभावकारी उपयोग गर्ने भन्ने निर्णयहरू भएको कुराहरू हामी सबैलाई थाहा छ। अब काठमाडौँ महानगरपालिकासँग चाहिँ थप सहकार्य गर्ने अथवा चाहिँ काठमाडौँ महानगरपालिकासँग सहकार्य गर्दाखेरि त्यहाँ चाहिँ कस्ता कार्यहरू सञ्चालन गर्ने, कस्ता चाहिँ प्रकृतिका कामहरू गर्ने भन्ने कुराहरू पनि परिषदबाट निर्णय गरेर सबैको सहमतिमा अगाडि बढाउन उपयुक्त हुन्छ भन्ने लाग्छ। मन्त्रालयको धारणा त्यही नै छ।
पशुपति गौशाला धर्मशाला 9 रोपनी 9 आनामा फैलिएको छ। 2060 सालमा पशुपति क्षेत्र विकास कोषले मारवाडी सेवा समितिसँग सम्झौता गरेर वार्षिक 51,000 रुपियाँ तिर्ने शर्तमा धर्मशाला सञ्चालन गर्न दिएको थियो। अब पालो अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
जग्गाको किताकाट खुले पनि आर्थिक शिथिलताका कारण घर जग्गा कारोबार सुधार आउन सकेको छैन। ब्याजदर सस्तिँदा र किताकाट खुल्ला हुँदा पनि घर जग्गा कारोबार झनै घटेको छ। गत वर्षको तुलनामा कारोबार घट्नुले घर जग्गा कारोबारमा थप शिथिलता आएको देखिएको छ। घर जग्गा कारोबार चलायमान बनाउने भन्दै गत भदौमा सरकारले जग्गाको वर्गीकरण बिनै पनि एक वर्षका लागि कित्ताकाट खुलाएको थियो। त्यसपछि जग्गाको कारोबार बढ्ने अपेक्षा थियो, तर लगानीकर्ता आकर्षित भएनन्। सहरी क्षेत्रका महँगा भन्दा नगरोन्मुख कम मूल्यका जग्गाको मात्रै कारोबार भएको देखिन्छ। त्यो पनि गत वर्षभन्दा कम हुँदा सरकारलाई प्राप्त हुने राजस्व समेत घटेको छ। गत वर्षको असोजमा 4 अर्ब 8 करोड राजस्व प्राप्त भएकोमा यो वर्षको सोही अवधिमा 3 अर्ब 8 करोड मात्रै प्राप्त भएको छ। घर जग्गा कारोबार चलायमान गराउन राष्ट्र ब्याङ्कको मौद्रिक नीति बाधक भएको व्यवसायी बताउँछन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संक्रमणकालीन न्याय सम्बन्धी आयोगका पदाधिकारीमा कस्ता व्यक्ति नियुक्त गर्नुपर्ला? ए कानूनका विज्ञ, बी द्वन्द्व बुझ्ने र सी न्याय दिलाउन सक्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कानूनका विज्ञमा 33%, बी द्वन्द्व बुझ्नेमा 30% र सी न्याय दिलाउन सक्नेमा 37% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत,
ब्याङ्कको ब्याजदर घट्दा र जग्गाको किताकाट खुला गर्दा पनि घर जग्गाको कारोबार किन बढ्न नसकेको होला? ए बजारमा पैसा नभएर, बी जग्गा नै महँगो भएर र सी मौद्रिक नीति बाधक। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनी लडाकु समूह हमासका उपनेता खलिल अल हायाले प्रमुख नेता याया सिनवर मारिएको पुष्टि गर्नुभएको छ। उहाँले आज हमास प्रमुख मारिएको पुष्टि गर्नुभएको हो। उपनेता खलिल अल हायाले सिनवरको हत्यापछि पनि हमासको लक्ष्य अन्त्य नभएको बताउनु भएको छ। उहाँले गाजा युद्धविराम र इजरायली सेना गाजाबाट पूर्ण रूपमा फिर्ता नभएसम्म बन्धक रिहा नहुने समेत स्पष्ट पार्नुभयो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि गाजा युद्धको अन्त्य नभएको बताउनु भएको छ। तर पश्चिमा राष्ट्रहरूले भने सिनवर मारिएपछि गाजा युद्धविराममा सहयोग पुग्ने अपेक्षा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायली प्रधानमन्त्री नेतन्याहुले सिनवर हत्याको विषय र हमासको नियन्त्रणमा रहेका इजरायली बन्धकको रिहाईका लागि सुरक्षा निकाय र मन्त्रीहरूसँग छलफल गर्ने तयारी गरिरहनु भएको छ। सिनवरको हत्यापछि हमासले बन्धक बनाएका 101 जनाको परिवारले इजरायली प्रधानमन्त्रीलाई नयाँ तौरबाट बन्धक रिहाईका लागि पहल गरी चाँडै फिर्ता ल्याउन दबाब दिइरहेका छन्। यता इजरायली सेना र हिजबुल्लाह बीच भिडन्त जारी छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ महिला च्याम्पियनसिप 2024मा नेपालले निराशाजनक सुरुवात गरेको छ। समूह चरणको पहिलो खेलमा नेपाल भुटानसँग गोलरहित बराबरीमा रोकिएको हो। साफ च्याम्पियनसिपको इतिहासमा नेपाल पहिलो पटक भुटानसँग बराबरीमा रोकिएको हो। भुटानले पहिलो पटक नेपाल विरुद्ध अङ्क खोस्यो। दशरथ रङ्गशालामा नेपालले अधिकांश समय बल नियन्त्रणमा राख्दै थुप्रै अवसर बनाए पनि डेडलक तोड्न सकेन। डिफेन्समा भुटानले उच्च प्रदर्शन गर्यो। 7औं मिनटमा सविता राणा मगरको प्रहार बाहिरिँदा नेपालले गोल गर्ने अवसर गुमायो। 13औं मिनटमा रश्मि कुमारी घिसिङको प्रहार भुटानी गोलकिपरले रोकिन्। त्यसको 4 मिनटपछि सविताको सुन्दर थ्रु पास प्रीति राईले खेर फालिन्। तालमेलको अभावमा 20औं मिनटमा नेपालले अर्को अवसर खेर फाल्यो। सविताको कर्नरमा गीता राणाको हेडर टार्गेटमा रहे पनि अमिषा कार्कीसँग ठोकिँदै बाहिरियो। त्यसपछि नेपालले भुटानको डिफेन्सलाई तोड्न सकेन। पहिलो हाफको इन्जुरी समयमा हिरा कुमारी भुजेल घाइते हुँदा स्ट्रेचरमा बाहिर लगियो। उनको स्थानमा विमला विक मैदान प्रवेश गरिन्। दिपा साईको पासमा रेखाले पेनाल्टी क्षेत्रभित्र पर्याप्त समय पाए पनि उनको प्रहार सिधै गोलरक्षकको हातमा गयो। 72औं मिनटमा दिपा शाही घाइते हुँदा पुनः स्ट्रेचरमा बाहिरिनु पर्यो। उनलाई अनिता केसीले प्रतिस्थापन गरिन्। इन्जुरी समयमा सविताको प्रहार पोस्टमा लागेर फर्कदा नेपालको जितको सम्भावना समाप्त भयो। यससँगै समूह बीमा दुवै टिमले एक एक अङ्क बाँडेका छन्। च्याम्पियनसिपमा भोलि ब्रेक भएकाले कुनै खेल हुने छैनन्। साफ महिला च्याम्पियनसिपमा पहिलो पटक भुटानसँग बराबरीमा रोकिएपछि नेपाली राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले टिमको प्रदर्शनलाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। उनले खेलपछि पोस्ट म्याच कन्फरेन्समा पत्रकारहरूले सोधेका प्रश्नहरूको जवाफ दिने क्रममा नेपालले सोचेअनुसारको प्रदर्शन गर्न नसकेको प्रतिक्रिया दिए। टिमले बनाएका मुभहरूमा गोल गर्न नसक्नु हारको प्रमुख कारण भएको उनको भनाइ थियो।
हामीले मिडफिल्डमा कन्ट्रोल गर्नुपर्ने थियो क्या, सबभन्दा चाहिँ इम्पोर्टेन्ट चाहिँ हाम्रो चाहिँ। सो हाम्रो मिडफिल्डमा कन्ट्रोल नहुने बित्तिकै माथि स्ट्राइकिङमा पनि काम गर्दैन, डिफेन्डिङमा पनि काम गर्दैन क्या। सो हामी मिडफिल्डमा हामीले गर्नु हामीले रेनुलाई चाहिँ नम्बर 6 गरिरहेको, त्यस पछाडि रेनु चाहिँ त्यसको पोजिसनै उसले चाहिँ छोडेर जहाँ खेल्नुपर्ने थियो त्यो नखेलिकन टाढा टाढा गयो नि त। त्यस पछाडि त्यहाँभन्दा बरु दिपासाले राम्रै युज गरेको थियो। त्यसपछि आयो चाहिँ खासै त्यस्तो छिटो भन्दा नि अब त हामी त स्ट्राइकिङमै हो। त्यस पछाडि चान्स त धेरै भयो नि त, चान्स पायो तर कन्भर्ट गर्न सकेन, प्रब्लम थियो। तर त्यो छिटो छिटो चेन्ज गरेर प्रब्लम भएको छैन। सुरुबाटै हतारे त हतारेको हाम्रो प्लेयर चाहिँ भन्दा भन्दा पनि ब्यालेन्स गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ मिडफिल्डमा भन्दाखेरि त्यो नभएको।
साफ महिला च्याम्पियनसिपमा नेपाल पहिलो पटक भुटान विरुद्ध अङ्क बाँड्न बाध्य भएको हो। नेपालले भुटानलाई सन् 2014 र 16 को च्याम्पियनसिपमा समान 8-0ले पराजित गरेको थियो। 2019मा 3-0 र 2022मा 4-0 को जित हात पारेको नेपालले यसपटक भने गोलरहित बराबरी खेल्यो। यो बराबरीसँगै नेपाललाई समूह विजेता बन्दै सेमिफाइनल पुग्न कठिन हुन सक्ने देखिन्छ। नेपालले आफ्नो दोस्रो खेलमा सोमबार साँझ मालदिप्सको सामना गर्नेछ। सोही दिन पहिलो खेलमा भुटान र श्रीलङ्का प्रतिस्पर्धा गर्नेछन्। साफ महिला च्याम्पियनसिपमा आजै भएको अर्को खेलमा श्रीलङ्काले मालदिप्सलाई 1-0ले पराजित गरेको छ। दशरथ रङ्गशालामा श्रीलङ्काका लागि इमेसा बर्नाकला सूर्याले निर्णायक गोल गरिन्। डेब्यू खेलमै इमेसाले गरेको गोलले श्रीलङ्कालाई स्पष्ट 3 अङ्क दिलायो। सुरुवातदेखि नै निकै आक्रामक देखिएको श्रीलङ्काले गोलका थुप्रै अवसर खेर फाल्यो। 18 मिनेटमा इमेसाले गोल गरेपछि श्रीलङ्काले अग्रता बनायो। बायाँ विङबाट प्रवीणा परेराले उपलब्ध गराएको क्रसमा इमेसाले सहजै गोल गरिन्। 33औं मिनेटमा इमेसालाई मालदिप्सकी गोलरक्षकले लगातार दुई पटक असफल पारे। दोस्रो हाफमा पनि श्रीलङ्का सहज गोल गर्ने अवसरबाट चुक्यो। तर श्रीलङ्काको अन्डर-19 टिमकी पूर्व कप्तान समेत रहेकी इमेसाले दिलाएको एक गोलको अग्रता अन्त्यसम्म कायम राख्न सफल भयो। यो सँगै श्रीलङ्काले समूह बीमा 3 अङ्क जोडेको छ। उसले आफ्नो दोस्रो खेलमा सोमबार भुटानसँग खेल्नेछ। सोही दिनको दोस्रो खेलमा नेपाल र मालदिप्स आम्ने सामने हुनेछन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य सदस्य सन्दीप लामिछानेले अमेरिकाको भिजा प्राप्त गरेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले आज विज्ञप्ति जारी गर्दै सन्दीपको अमेरिका भिसा स्वीकृत भएको जनाएको हो। भिसा प्राप्त गरेपछि सन्दीप आजै अमेरिका प्रस्थान गर्ने विज्ञप्तिमा उल्लेख छ। यसअघि अमेरिकाले भिसा नदिएकै कारण सन्दीपले टी20 विश्वकपको अमेरिकाले गुमाएका थिए। टी20 विश्वकप अन्तर्गत सन्दीपले वेस्ट इन्डिजमा भएको दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धको खेल भने खेलेका थिए। भिसा प्राप्त गरेसँगै उनले नेपाल, अमेरिका र स्कटल्यान्ड सम्मिलित विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज खेल्नेछन्। यो सिरिज अक्टोबर 25 देखि नोभेम्बर 4 सम्म अमेरिकाको टेक्सास स्थित ग्रान्ड प्रेरी स्टेडियममा हुनेछ। हाल नेपाली टोली अमेरिकासँगको 3 खेलको T20I सिरिजमा व्यस्त छ। नरेश श्रेष्ठ मेमोरियल अन्डर-19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता कार्तिक 10 देखि 20 गतेसम्म विराटनगरमा हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगितामा 7वटै प्रदेशका टोली सहभागी हुनेछन्। तालिका अनुसार प्रतियोगिताको पहिलो खेलमा कोशी प्रदेश र मधेस प्रदेशले प्रतिस्पर्धा गर्नेछन्। सहभागी सातै टोली सिङ्गल राउन्ड रोबिन लिगका आधारमा एकअर्कासँग प्रतिस्पर्धा गर्दैछन्। लिग चरणका शीर्ष दुई टोली बीच कार्तिक 20 गते फाइनल हुनेछ। विराटनगरका दुई मैदानमा हुने प्रतियोगितामा फाइनलसहित कुल 22 खेल हुनेछन्। यही प्रतियोगिताको प्रदर्शनका आधारमा डिसेम्बरमा बङ्गलादेशमा हुने एसिसी अन्डर-20 एसिया कप र आगामी अप्रिलमा नेपालमा हुने अन्डर-20 विश्वकपको एसिया छनौट खेल्ने टोलीको चयन हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
काठमाडौँको हाडी गाउँमा तीन देवताको चोक्ते नारायणको जात्रा मनाइएको छ। गजुर तलतिर र देवता माथितिर पारिएको खट फनफन्नी घुमाएर मनाइने भएकाले यो जात्रालाई कहीँ नभएको जात्रा हाडी गाउँमा भन्ने चलन छ। ब्रह्मा, विष्णु र महेश्वरको खटलाई मैनको सुगन्धित फूलले सजाएर जात्रा मनाउने गरिन्छ। जाँदा जाँदै तपाईँहरूलाई हाडी गाउँको जात्रा देखाउँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।